उनीहरू नै आएर ढुङ्गा मुढा पनि गरिदिने, फेरि पैसाहरूलाई लडाइदिने, फेरि कञ्चनपुर बनाउन चाहँदैछन्।
तिमी यहाँ अगाडि आऊ न, सब उ छ क्या,
खबरदार हुनुहोस्।
मान्छे धेरै छ। लु बोल तिमी।
हामी चितवनलाई कञ्चनपुर हुन दिन्नौँ।
आइरह।
आइजिपी सर्वेन्द्र खनालज्यू, हामी चितवनलाई कञ्चनपुर बन्न दिन्नौँ।
ल म त्यहीँ आइहालेँ, त्यहीँ रोक, 2 मिनटमा आएँ।
माननीय आइजिपी सर्वेन्द्र खनालज्यू, मैले किन माननीय जोडे भने उहाँ पार्टीको रिमोटमा हिँडिराख्नु भएको छ। उहाँले टिकट मात्रै नपाउनु भएको हो, भोलि आइजिपी जाने बित्तिकै कुनै पार्टीको नेता बनेर चुनाव लड्नुहुन्छ। मैले उहाँलाई आजै माननीयको टीका लगाइदिएँ। र अर्को, बिहान मात्रै यहाँनिर हाम्रा चितवनका आमालाई लाठीचार्ज भएर अस्पतालमा राखिएको मैले सूचना पाएको छु। यो चितवनको प्रहरी प्रशासन यसमा सचेत, सतर्क, सावधान रहोस्। यहाँका प्रमुख को हुनुहुन्छ म धेरै चिन्दिनँ, म एसपी साहबलाई भेटेको छु, दानबहादुर मल्ल साहब, तपाईँको नियन्त्रणमा भएका प्रहरी प्रशासनलाई शान्तिपूर्वक सुरक्षाको व्यवस्था गरिदिनुको लागि निर्देशन दिनुहोस्, न कि आइजिपी सर्वेन्द्र खनालको निर्देशनमा त्यहाँ कसैलाई केही पनि गर्नुहोस्। तपाईँ एउटा प्रहरी भन्दा पहिला मानव हो, तपाईँसँग मानवीयता छ, मैले देखेको छु र त्यो मानवीयता प्रयोग गरिदिनु होला। चितवनवासीले कञ्चनपुरको अर्जुन भण्डारा जन्माउन चाहँदैन। मैले किन अर्जुन भण्डारा भने त्यो अर्जुन भण्डारालाई गोली लागेपछि काठमाडौँको टिचिङ हस्पिटलमा भेट्न जाने पहिलो नर्स म हो। म नर्स हो पेसाले। मैले एक महिनासम्म अर्जुन भण्डाराको कुहिएको शरीर सफा गरेको छु। म आज तपाईँहरूसँग सामान्य बोल्दैछु। एक महिनासम्म त्यो बिचरो 19 वर्षको छिटो इन्जिनियरिङ पढ्ने उद्देश्य राखेको एउटा गरिब परिवारको छोरोलाई यो सरकारले बाँकी राखेन भने तपाईँ हामी अनुमान गरौँ, हामी प्रहरीका अथवा यी भिजिलान्टीहरूका समूहमा बसेर होइन, हामी एकदमै स्वतन्त्र नागरिक बनेर अब यो अभियानलाई, यो न्यायको अभियानलाई, यो भ्रष्टाचार विरुद्धको अभियानलाई हामी अगाडि बढाउनुपर्छ। यहाँ तपाईँलाई भरे फोन आउन सक्छ, आज कतिजना गयौँ त्यहाँनिर, तपाईँहरू पनि कतिजना भोटका अधिकार हुनुहुन्छ, कतिजना त तपाईँ हामी झन्डा बोकेर पनि हिँड्यौँ होला। भोलि तपाईँलाई नजानुहोस् भन्ने पनि तपाईँहरूलाई फोन आउन सक्छ, जस्तो मलाई पनि हिजो आएको थियो, नआएको होइन। सबै कुरालाई हामी बाहिर राखेर यो अभियान एउटा नेपाली नागरिकको अभियान हो र यो अभियान 3 करोड नेपाली माथिको न्यायको लागि यो अभियान हो, यो रवि लामिछानेको अभियान होइन। यो रवि लामिछानेको वकालत पनि होइन यो कार्यक्रम। रवि लामिछानेको वकालत हामी पैरवी गरिरहेका छैनौँ, उसको आवाज हाम्रो आवाज भएकोले हामी पैरवी गरिरहेका छौँ। र अहिले रवि, हाम्रो अस्मिता कार्की र युवराज कणेल तीनजनालाई एउटा नियन्त्रणमा राखिएको छ अनुसन्धानको लागि। यो अनुसन्धान निष्पक्ष पारदर्शी बनोस् र यो अनुसन्धानमा आवश्यक छ भने हामी नागरिक एउटा आयोग भोलि गठन गरौँ र त्यो नागरिक आयोगको पनि दुईजना प्रतिनिधि प्रहरीले अगाडि राखेर यो कारबाही अगाडि बढाओस्, यो अनुसन्धानको कारबाही, यो अनुसन्धानको कारबाहीलाई अगाडि बढाओस्। र यदि अनुसन्धान गर्दा ती एउटी 21 वर्षकी छोरी अस्मिता जो आज डिप्रेसनमा छ, कसैले उसको लागि सोचेको देख्दिनँ मैले। मैले त्यो नानीलाई 10 दिनसम्म काउन्सिलिङ गरेर राख्दा मलाई हजारौँ पत्रकारहरूको फोन आउँथ्यो, नानीलाई बाहिर अनुहार छोपेर बोल्न मात्रै लगाइदिनुहोस्, उनको भित्रको पीडा कसैले सोधेन, उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार छोपेर बोल्न लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई, युट्युबको पत्रकारहरूलाई पनि भन्छु, कृपया न्यायको लागि यहाँले काम गरिदिनुहोस्, यहाँहरूको भ्युवर्स अटोमेटिकली बढ्छ। अनगरल हल्ला र प्रचारको लागि यहाँहरूले समाचार सङ्कलन गर्नुभएको भने हामी नै तपाईँहरूको युट्युब हेर्दैनौँ, फलो गर्दैनौँ, फेरि सब्सक्राइब गरेकालाई पनि अनसब्सक्राइब गर्न सक्छौँ। यो सबै भ्रमभित्रको चपेटामा जनतालाई राखेर जनताले नबुझ्ने शब्दहरू फालेर आज नेताहरूले 60 वर्ष शासन गरे, अब यो शासन।
गर्ने समय होइन। त्यसकारण सत्य तथ्य यथार्थ सबैले बुझ्ने गरेर पारदर्शिक रूपमा प्रतिवेदन सार्वजनिक गरोस् यो जिल्ला प्रहरी कार्यालयले। र यति भन्दै मैले अलिकति लामो गरेको यहाँनिर रमेश प्रसाई आउँदै हुनुहुन्छ भन्ने कुराले हो, मेरै फोनमा कुरा भएको थियो, आउने नै कुरा भइराखेको थियो, तर यहाँ भोलिलाई मात्रै आउने भन्ने कुरा भयो। उहाँ चितवनमै हुनुहुन्छ, अहिले दिप्रकामै हुनुहुन्छ। उहाँको रवि सरसँग लामो कन्भर्सेसन भएको छ। हामी पनि 5जना यहाँबाट भेटेर आएका हौँ। ती तिनैजना नियन्त्रणमा राखिएका हाम्रा साथीहरू, हाम्रो नेपाली दाजुभाइ बहिनी सकुशल हुनुहुन्छ। मैले यहाँलाई यति जानकारी गराएँ। उहाँहरूमा हतकडी छैन, कृपया यो भुल गलत म्यासेज सम्प्रेषण नगरिदिनु होला। उहाँहरूलाई हत्यारा भन्न पाइँदैन, किनभने यो हत्या पनि होइन र यो आत्महत्या पनि भनेर सार्वजनिक नै भएको छैन। मात्रै शङ्काको दायरामा तानिनु भएको छ। सायद भोलि शङ्काको दायरामा म पनि तानिएँ भने म पनि त्यो हिरासतमा जान म रेडी छु, किनभने मैले पनि ती शङ्कामा रहेका व्यक्तिहरूलाई बसेर परामर्श दिएको छु, उनीहरूको मनोबल बढाएको छु। खबरदार मर्ने होइन हुतियारा भएर। हिजो पुडासेनीले आफ्नो मन कमजोर बनाएर केही गर्नु भएको भए पनि अथवा कसैले केही गराइएको भए पनि सत्य तथ्य बाहिर आओस् र हामी त्यो परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान होस्। हामी के गर्न सक्छौँ त्यो परिवार पुडासेनीको श्रीमती, हामी त्यो परिवारलाई केही सहयोग गरौँ, हामीले सकेको ठाउँबाट सहयोग गरौँ भन्दै म पुनः पुडासेनी भाइप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै भोलि फेरि पनि हामी 3 बजे यही ठाउँमा कार्यक्रम गर्दैछौँ। बिहान 7 बजेदेखि नै विभिन्न ठाउँहरूमा कोण सभा हुँदैछ। त्यसकारण यहाँहरू जहाँ जसरी सहभागी हुन सक्नुहुन्छ कृपया सहभागी लागि पनि म अनुरोध गर्दै म अझै एक हप्ता जति चितवन बस्छु, यहाँहरूलाई फेरि पनि भेटघाट हुन्छ, फेरि थप कुराहरू, फेरि थप जानकारी आएछ भने हामी फेरि यहाँहरूमा राख्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दिदी गीता बरालज्यूलाई। मेरो माझ यहाँ सानो सूचना छ, बाइकको चाबी हराएको भन्ने सूचना मैले प्राप्त गरेको छु। त्यसैले कसैले बाइकको चाबी देख्नु भएको छ भने कृपया केही क्षण अघि मैले फेरि जानकारी गराउन चाहे, हामी सबैको ढुकढुकी आदरणीय रमेश प्रसाई दाजु आउँदै हुनुहुन्छ।
लागोस्। एकजनाले पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनुभएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा हो। त्यसकारण हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पूर्ण विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहेको त्यो भिडियो कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे, भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। के आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। कहिलेदेखिको रिसिरी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम बनाउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुल्लिनेहरू आज कहाँ छन्? तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो उर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्। व्हिलचेयरमा यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहौँ, त्यो दिनसम्म प्रश्न गऱ्यौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्। स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु म। देशभन्दा ठुलो केही पनि होइन। र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, धेरै धेरै
अब
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय रमेश प्रसाईज्यूप्रति। र त्यसै गरी अब यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि सामर्थ्य नेपाल अभियानका अध्यक्ष आदरणीय अर्जुन भूषाल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भव्य कार्यक्रममा उपस्थित तपाई तमाम आमा बुवा, हेलो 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 माइक। यस भव्य कार्यक्रममा उपस्थित तपाई तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि। Hello hello hello. एकछिन एकछिन बस्नुहोस्, एकछिन नआत्तिनुहोस्, एकछिन नआत्तिनुहोस्। यसले भएन भने म तपाईँहरूलाई पोलिटिकल भोइस नै बोल्छु। हेलो हेलो हेलो, एकछिन धैर्यताका साथ तपाईँहरूलाई रहिदिन हामी विशेष अनुरोध गर्छौँ। यस एउटा महान अभियानमा जो न्यायका लागि, स्वतन्त्रताका लागि, साँच्चीकै न्याय पाउनका लागि उपस्थित आदरणीय अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो तपाईँको उपस्थितिका लागि हामी विशेष सम्मान गर्न चाहन्छौँ। यो साथ, यो माया, यो हौसला न्यायका लागि सधैँ भइराख्नुपर्छ। आज चितवन चुरमुराएको छ, जनआन्दोलनको झल्को दिएको छ। 65 63को आन्दोलनमा नदेखिएको जनमानस आज रविको न्यायका लागि देखिएको छ। हामी धन्य छौँ। लाग्ला आज यही मासमा पनि केही दलाल घुसखोरीहरू निस्केका हुन सक्छन्, ख्याल गर्नुहोस्। न्यायका लागि नडगमगिनुहोस्, स्वतन्त्रताका लागि नडगमगिनुहोस्। रवि लामिछाने हो, हामीले भनेका छौँ, बारम्बार भनेका छौँ, यदि दोषी हो भने प्रमाणित गरियोस्, तर एउटा भिडियोकै काण्डका आधारमा निर्दोष मान्छेलाई फसाउने अधिकार नेपाल प्रहरीलाई छैन। यो तपाईँहरू सबैलाई अनुरोध गर्छु। न्यायका लागि हरेक पल जुट्नुहोस् र एउटा समाजमा राम्रो मेसेज दिएर सुन्दर समाज, व्यवस्थित समाज, हराभरा समाज बनाउन जुट्नुहोस्। अनि मात्र तपाईँ जन्मिएको अस्तित्व, तपाईँले यो धरतीमा जन्म लिएको अस्तित्व हुन्छ। होइन भने आज रवि लामिछाने हामी जस्ता युवाहरूको लागि प्रेरणाको स्रोत हो, हामीका लागि केही एउटा स्रोत हो। आज रवि लामिछाने जेलमा कोचिँदै गर्दा रवि मात्र कोचिएको छैन, हामी जस्ता लाखौँ युवाहरू कोचिएको महसुस हुनेछ। रविको न्यायका लागि अब डोर गाउँ गाउँबाट, बस्ती बस्तीबाट अभियान चलाउनुहोस्। जुन अभियानले नयाँ उचाइ छुनुपर्छ अनि मात्र समाज बन्छ। विगतसम्म कैयौँ राजनीतिका झन्डा बोक्नुभयो, कैयौँ पार्टीका झन्डा बोक्नुभयो होला, कैयौँ नाराहरू लगाउनु भयो होला, खोइ त विकास, खोइ त कुन पार्टीले दियो विकास, खोइ कङ्ग्रेसले दियो खै विकास, खोइ नेकपाले दिएको विकास। आज अन्याय, अत्याचार, भ्रष्टाचारमा उन्नति।
तपाईँहरूको यात्रा शुभ रहोस् र भोलि पनि भव्य कार्यक्रममा यसरी नै उपस्थित देख्न पाऊँ। यो दलाल घुसखोरी जो संयन्त्र चारैतर्फ छ, प्रहरीमा पनि केही दलालीहरू छन्, राज्यमा पनि केही दलालीहरू छन्। यी दलाल।